जता हेरे पनि हजुर पूर्वै रमाइलो।
यो चर्चित गीत मोरङ पत्रिका गौरव दर्पणले गाएका हुन्। गौरव यति बेला छोरीको दिनरात नभनी शोकमा डुबेका छन्। न्यायको भिख माग्दै हिँडेका छन्। विक्षिप्त भएर सबैसँग हार गुहार मागिरहेका छन्। काठमाडौँको हिमाल अस्पतालको एक चिकित्सकको हेलचेक्राइले काखकी छोरी गुमाउनु परेको सन्तानको गहिरो पीडा छ गौरवमा। मेडिकल नर्म्स पनि पूरा गर्न नसक्ने एक चिकित्सकको कारबाहीको माग गर्दै गौरव सम्बन्धित निकायको घर दैलो चारिरहेका छन्। आफ्नी 28 महिनाकी छोरी प्रशंसाको उपचारका क्रममा लापरवाही गरेका कारण ज्यान गएको भन्दै सो अस्पताल र त्यहाँ कार्यरत डाक्टर जयदेव यादवलाई पत्रकार सम्मेलन गरी उनले कारबाहीको माग गरेका हुन्।
अस्पतालले यसको पूर्ण जिम्मेवारी लियोस्। हामीले भोगेको मानसिक र भौतिक क्षतिको न्यायोचित सम्बोधन होस्। यस्तो भोलि अरू कसैलाई नपरोस्। म अदालती प्रक्रियामा पनि जान्छु। भोलि अस्पताललाई दबाब दिनका लागि हामी अस्पतालसँग कुरा गर्न पनि जान्छौँ, होइन।
छोरीको निधन पश्चात मोरङ पत्री स्थित आफ्नै घरमा काजक्रिया सकेर काठमाडौँ पुगेका गौरवले अस्पताल प्रशासन र डाक्टरमाथि कारबाहीको लागि चर्को दबाब दिइरहेका छन्। सामान्य रुगाखोकी लागेपछि प्रशंसालाई माघ 23 गते उक्त अस्पताल लगेको उनीहरूको भनाइ छ। उपचारका क्रममा डाक्टर यादवले सामान्य परीक्षण समेत नगराई औषधि चलाएको, कान्ति बाल अस्पतालमा रिफर लेटर पठाउँदा चिकित्सकको हस्ताक्षर र अस्पतालको स्टाम्प समेत नभएको, अस्पतालले मेडिकल रिपोर्ट नदिएर छोरीको ज्यान गएको उनीहरूको आरोप छ। महाराजगञ्ज स्थित मेट्रो अस्पताल पुर्याइएको 2 घण्टा पनि नबित्दै प्रशंसाको मृत्यु भएको थियो। हिमाल अस्पतालका चिकित्सक यादवकै लापरवाहीका कारण छोरीको ज्यान गएको पीडित गौरव बताउँछन्। उनले रुगाखोकी र ज्वरो आएको नानीलाई अस्पतालले सामान्य परीक्षण समेत नगराई औषधि दिएका कारण ज्यान गुमाउनु पर्ने अवस्था आएको बताए। गौतम दम्पतिले छोरीको उपचारमा संलग्न चिकित्सकको लाइसेन्स छानबिन गर्न नेपाल मेडिकल काउन्सिलमा उजुरी दिएका छन्। पत्रकार सम्मेलनमा गौरव दर्पणले भने, डाक्टरको लापरवाहीका कारण छोरीको मृत्यु भयो, अरू बच्चाहरूलाई उसले के गर्यो होला? यो डाक्टरको योग्यतामाथि छानबिन हुनुपर्छ कि पर्दैन? हामीलाई क्षतिपूर्ति चाहियो। उजुरीको बोधार्थ Nepal Medical Council, Nepal Medical Association, जिल्ला प्रशासन कार्यालय, प्रहरी परिसर टेकु र हिमाल अस्पताललाई पनि दिएको छ। प्रशंसाका पिता गौरव दर्पणले भने, लापरवाही गर्ने हिमाल अस्पताल र त्यहाँका चिकित्सक यादवको योग्यतामाथि छानबिन गरी कारबाही गरियोस्। प्रशंसाको 13औं पुण्यतिथि सकिएपछि पीडितले न्यायको खोजी गर्दै पत्रकार सम्मेलन गरेका हुन्। गौरवले छोरीको मृत्युपछि बिलौना गर्दै भनेका छन्, अब म के गरौँ, कोसँग लडौँ, मसँग को उभिन्छ, देशकी नागरिक।